झापा इनर्जी कम्पनी लिमिटेडले फेरि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नको लागि आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ। यस कम्पनीको आइपिओ निष्कासनमा इस्यु म्यानेजरको जिम्मा हिमालयन क्यापिटलले लिएको छ भने यस कम्पनीले यही साउनको 14 गतेबाट आफ्नो आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराइसकेको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू जो झापामा हुनुहुन्छ उहाँहरूले र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूले यस कम्पनीले निष्कासन गरेको पहिलो चरणको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा तपाईँहरूले थोरैमा 10 किता र बढीमा 5000 कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ भने यस कम्पनीले प्रति किता 100 रुपियाँको दरले आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले अहिले पहिलो चरणमा आफ्नो आइपिओ निष्कासन गर्न लागेको हो भने पहिलो चरणमा निष्कासन गर्न लागेको आइपिओमा अन्य सर्वसाधारणले नभइकन वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरू र जो झापामा हुनुहुन्छ आयोजना प्रभावित स्थानीय बासिन्दाहरू उहाँहरूले मात्र यस कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ यही साउनको 14 गतेबाट खुल्दैछ भने यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूले चाहिँ साउनको 14 गतेबाट 18 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ भने जो आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँले साउनको 14 गतेबाट साउनको 28 गतेसम्म यस कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुन्छ।